मर्निङ फ्रेन्ड्स, म तपाईँहरूलाई यो सानो रक गार्डन जाने बाटो बरबटेबाट रक गार्डनसम्म जाने बाटो देखाउँदैछु। यो बाटो चाहिँ एकदमै अफरोड छ, एकदमै अप्ठ्यारो। र यहाँनिर अब मान्छेहरूलाई बहुत असुविधा छ। अब यो बाटो बनियो भने चाहिँ अब गाउँकोलाई धेरै राम्रो हुनेछ। र यो बाटो बनिने पनि यस्तो अहिलेसम्म भएको छैन।
अब मैले पूजा गरेँ नि अघि। अब
यो बाटो एकदमै अप्ठ्यारो, एकदमै। र जग्गा जग्गामा त झन् एकदमै अप्ठ्यारो छ। यसरी गाडीहरू चाहिँ अब मजाले कुद्नु सक्छ, र पनि अब भने जस्तो अब त्यो गाडीहरू, सानो गाडीहरू कुद्नुलाई त एकदमै अप्ठ्यारो छ। र बाइक स्कुटीलाई त झन् एकदमै अप्ठ्यारो। हेर्नुहोस् त यो कति साह्रो अप्ठ्यारो छ बाटो। र यो बाटो सिधा अब अहिले गाउँकोहरू जाँदैछ, बरबटे माथिल्लो बरबटेबाट। अब यो सिधा गएर चाहिँ रक गार्डन पुग्छ। रक गार्डन निक्लिन्छ त्यहाँबाट बजार जाने सबै गाउँकोहरू यो बाटो प्रायः हिँड्छ यही बाटो, किनभने गाउँ ठुलो छ। त्यसले गर्दाखेरि यहाँबाट धेरै अब मान्छे, धेरै गाडीहरू आवत जावत गर्छ, स्टुडेन्टहरू सबैजना। र बाटोको हालत भने चाहिँ एकदमै यस्तो कन्डिसन चाहिँ एकदमै ठिक छैन। यहाँ झोडा छ, झोडाको माथिबाट पानी बग्छ र बनिएको छैन। त्यही बाटो बाटोमा पानीहरू जम्मिएर यहाँ त झन् पुरा हेर्नु न, टर्निङमा पुरा पानी जम्मिएको छ।
अब आज किन
केही छैन, झोडा नालाहरू छैन। त्यसले गर्दा
अनि ताला त होइन, चाबीहरू कता कता गएछ कि एउटा चाबी दिइरहेको थियो त्यो दैलोको त्यहाँ
स्लिप भएर जाने बाटो अप्ठ्यारो भएको कारणले गाडी एकदमै स्लो हिँड्छ। मैले तपाईँहरूलाई यसो हेरोस् भनेर नि अब सम्म देखाएर देखोस्।
त्यहाँनिर त्यो दैलो खोला
यहाँ चाहिँ गाडीहरू हिँड्छ, जति पनि रक गार्डनमा आएको गाडीहरू यहाँ हिँड्ने गर्छ। र अब चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ सबै रक गार्डन आउने गाडीहरू, जति पनि टुरिस्टहरू आउँछ गाउँबाट, तिनीहरू चाहिँ त्यहाँनिर गाडी यहीँ पार्किङ जग्गा पार्किङ हो, यहाँ पार्क गर्छ।
भरेदेखि भोलिदेखि उता कामहरू
यहाँ मुनितिर पनि पार्क गर्छ। जति पनि टुरिस्टहरू आउँछ
उताको गरमले भित्री
तल देख्नुभयो होला, पार्किङ गरिरहेको छ गाडीहरू सबै टुरिस्टको गाडीहरू।
घरको अस्तिदेखि खोलेको
टुरिस्टहरू गाउँमा आउनेले साइट सिनमा जति पनि आउँछ टुरिस्टहरू गाडीहरू पार्क गर्छ।
कता त वरिपरिको दोकान
यता पर साइडमा चाहिँ अब तपाईँहरूले देख्नुहुन्छ यो चाहिँ रक गार्डन। बिस्तारै मुनितिर सबै गार्डन छ, कमल फुलहरू भएको। अब यो बाटो साइडमा चाहिँ दोकानहरू छ, दोकानहरू छ, गार्डन छ, दोकानहरू छ। यहाँ नारियल छ, यो टुरिस्टहरू कता कता जान्छ, टुरिस्टहरू आएर घुम्नु आउँछ रक गार्डनमा। तर बाटो चाहिँ एकदमै रफ छ।